तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट। उ हेर्नु त ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक भी हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। हान्यो। कस्तो ढुङ्गा हानेको यार, नहानौँ ढुङ्गा नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले
भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
आमामामामा। के गरौँ? दर्शकवृन्द, यहाँ तपाईहरुलाई देखाइरहेको छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ। दर्शकवृन्द, यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिराख्नु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू यता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासन, कृपया प्रशासन हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे। त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ।